भयो भन्दैमा हामी चाहिँ चुप लागेर बस्ने होइन, तर होइन समाधान गर्नुपर्छ, समाधान निकाल्न सकिन्छ भन्ने कुरामा उसले विश्वास गर्छ। Increase self esteem in participants, अरूहरूलाई पनि व्यवहार गर्दा आदरपूर्वक व्यवहार गर्छ उसले, अरूलाई होच्याउने दबाउने उसले भाषाहरू प्रयोग गर्दैन। यो चाहिँ कन्स्ट्रक्टिभ भयो होइन। Increase motivation for positive connection with others. अर्को चाहिँ पार्टिज have relationship focus होइन, एक आपसको सम्बन्धलाई पनि उसले विशेष जोड दिएको हुन्छ, अरूप्रति पनि उसले सहानुभूति प्रकट गर्छ। Primarily cooperative marked by egalitarian relationship भनेको मतलब सबैको परमेश्वरको दृष्टिकोणमा बराबर हो, भूमिकामा त फरक हो। म अगुवा हुँदैमा अरूभन्दा म महान होइन, तर हामी सबैजना परमेश्वरको दृष्टिकोणमा एकै त हो नि होइन। त्यस कारणले म ठुलो म सानो होइन कि हामी सबैजना प्रभुको दृष्टिकोणमा महत्त्वपूर्ण व्यक्ति हो, सबैको विचारलाई हामीले ध्यान पुर्याउनुपर्छ भन्ने कुरामा उसले विशेष जोड दिन्छ। यो चाहिँ कन्स्ट्रक्टिभ भयो। र कुन चाहिँ डिस्ट्रक्टिभ हुन्छ? People are rigid, inflexible, insistent. उनीहरू एकदमै अडान लिन्छ आफ्नो विचारमा, आफ्नो प्रस्तुतिमा, उसले कहिले पनि लचकदार आफ्नो तरिका उसले अपनाउँदैन। त्यो चाहिँ डिस्ट्रक्टिभ हो, त्यसले कहिले पनि राम्रो परिणाम ल्याउँदैन। अर्को चाहिँ people interact with the intent to protect self and hurt others. उसको इन्टेन्सनै के हुन्छ? म ठिक हुन्छु भनेर उसले आफ्नो कुरालाई प्रमाण गर्न बढी उसले जोड दिइरहेको हुन्छ। अरूको भावनामा कस्तो चोट परेको छ उसलाई खासै उसलाई मतलब छैन। त्यो चाहिँ डिस्ट्रक्टिभ हो होइन, त्यसले राम्रो परिणाम ल्याउँदैन। अर्को people become stuck in and defined by particular conflict. अघि बढ्दैन, खालि आफ्नो कुरामा अडान लिएर बस्छ। Increase fear, anger and insecurity. Fight प्याटर्नमा चाहिँ के अरे the others argument or the persons or flight pattern, या त जितेरै छोड्छु होइन भने भाग्छु, फाइट अर फ्लाइट भन्छ। उसको इन्टेन्सन त्यो हुन्छ, त्यो अरूको कुरा सुन्छु, एउटा कन्स्ट्रक्टिभ निर्णयमा आउँछु भने होइन, सक्छ भने जित्छु, होइन भने भाग्छु। अनि त्यो प्रकारको प्रवृत्ति भयो भने कहिले पनि त्यसले राम्रो परिणाम ल्याउँदैन। Parties only look out for their own self interest, आफ्नो चाहनालाई मात्र बढी प्राथमिकता दिन्छ भने त्यसले राम्रो परिणाम ल्याउँदैन। Presence of demanding verbal and demeaning verbal and non verbal communication. एक आपसलाई होच्याउने भाषा बोल्छ, यो मान्छे यस्तो, यो मान्छेको भूमिका यस्तो, यो मान्छे अन्त पनि बिगारेर आएको, यसले यहाँ पनि हामीले बिगार्छ यसले भने मान्छेलाई दोस्याउने प्रवृत्ति भयो भने त्यसले राम्रो परिणाम कहिले पनि ल्याउँदैन। Primarily competitive and destructive, marked by domination and subordination pattern. कसरी हुन्छ? दबाउने कोसिस गर्छ तर अरूलाई कदर गर्ने, अरूको विचार भावनालाई कदर गर्ने उसले विचार गर्दैन। यो चाहिँ डिस्ट्रक्टिभ कन्फ्लिक्ट चाहिँ यस्तो हुन्छ होइन, कन्स्ट्रक्टिभ चाहिँ यस्तो हुन्छ। अर्को चाहिँ एफिसी 4:15, गलाती 6:1, 5:23। जब कन्फ्लिक्ट हुन्छ भर्सक विथड्र नगर्नुहोस्, अभोइड नगर्नुहोस्। Do not withdraw when problem arise होइन, त्यसलाई सम्बोधन गर्नुहोस्। कन्फ्रन्ट पर्पजफुली, किनकि कन्फ्रन्ट त गर्ने तर उद्देश्य के हो? मान्छेलाई खसाल्न, मान्छेलाई गलत साबित गर्न होइन कि होइन, समाधानको लागि हो। एउटा सामूहिक सहमतिमा समाधानमा कसरी आउने। Confront with the right attitude to help not to hurt. त्यसले कन्फ्रन्ट गर्नुको मतलब चाहिँ के हो? हामीले सहयोगी बन्नुको लागि हो, अरूको निम्ति आशिष बन्नु हो, तर अरूलाई दोस्याउने, अरूलाई चोट पार्ने काम चाहिँ हामीले गर्नु हुँदैन। कसरी हुन्छ अरूलाई गलत प्रमाण गर्न खोज्ने, त्यो हाम्रो इन्टेन्सन होइन होइन। कसरी हुन्छ हामीले अरूलाई सहायता गर्ने। कन्फ्रन्ट भर्बली, मौखिक रूपमा तपाईँले भन्नुहोस्, किनकि तपाईँको मुखको भाषा, अनुहारको भाषा मान्छेले बुझ्दैन धेरै पटक। अब उसलाई थाहा छ नि भनेर हामी चुप लाएर बस्छौँ त नहुनु पनि सक्छ नि होइन। त्यसले भर्बली कम्युनिकेट गर्नुहोस्, यो ठिक, यो बेठिक, यस्तो गर्नु उचित हुन्छ, यो गर्नु उचित हुँदैन। कन्फ्रन्ट लभिङली होइन, जहिले पनि कन्फ्रन्ट गर्दा भन्नुहोस् कि तपाईँप्रति मेरो वास्ता छ, मैले प्रेम गर्छु तपाईँलाई एकदमै, त्यस कारणले मैले यो भनेको, त्यसले कृपया अन्यथा नठान्नुहोस् होइन। त्यो प्रकारको प्रेम वास्ता प्रकट गर्ने बित्तिकै मान्छेले के हुन्छ, सुन्नु सुन्नु लाग्छ तपाईँको कुरा। र कन्फ्रन्ट विथ प्रपर टाइमिङ, र मान्छेलाई अलिकति प्रिपेयर भएको छैन भने रिस उठेको बेलामा कन्फ्रन्ट नगर्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, तानेर जबरजस्ती गर्ने काम नगर्नुहोस् होइन, समय दिनुहोस्, म तयार भएको छु भने ठिक छ नि, म पर्खिन्छु, तपाईँले मलाई खबर गर्नुहोस्, just let me know when you ready होइन, मलाई खबर गर्नुहोस्। त्यो हो भनेदेखिलाई त्यो प्रेसरमा परेको उसलाई भान हुँदैन। कन्फ्रन्ट विथ प्रपर टाइमिङ र confront with perspective, together attack the problem, don't attack the person. हाम्रो बानी चाहिँ के हुन्छ, व्यक्तिलाई आक्रमण गर्छौँ विषयलाई भन्दा पनि, तर विषयलाई सम्बोधन गर्नुहोस् न, तर व्यक्तिलाई कहिले पनि आक्रमण नगर्नु। कुन बेला व्यक्तिलाई आक्रमण हुन्छ? तिमी नै खराब हो, जहिले पनि तिम्रो विचार यस्तो हुन्छ, जहिले पनि तिमी नै खराब, तिमीले नै यस्तो, जहिले पनि यस्तो एक्जाजरेसनको भाषा बोल्छौ नि, यसले के भन्छ? व्यक्तिलाई चोट पर्छ नि, होइन? त्यसले व्यक्तिलाई आदर गरौँ, तर विषयमा कुरा गरौँ न। यो विषयमा हाम्रो असहमति हो, आफ्नो विचार राख्नुहोस्, म आफ्नो विचार राख्छु, छलफल गरौँ, तर व्यक्तिलाई आदर गर्नुहोस्, प्रेम गर्नुहोस्, होइन? अर्को चाहिँ क्षमाको कुरा एकदमै महत्त्वपूर्ण छ, याद गर्नुहोस्। कहिलेकाहीँ यो कुरालाई नबुझेर पनि धेरै पटक कन्फ्लिक्ट रिजल्भ हुँदैन। क्षमा गर्नु भनेको चाहिँ के होइन, क्षमा दिनु भनेको बिर्सनु हो यहाँ। किनकि कति भन्छ म क्षमा दिन सक्दिनँ किनकि म बिर्सनै सक्दिनँ। क्षमा दिने भनेको बिर्सने होइन, त्यो सम्झना भइरहन्छ, त्यो तपाईँको दिमागबाट जाँदैन त्यो कुराहरू। चोटलाई कसरी जान्छ? त्यो जाँदैन नि, होइन? अर्को कुरा excusing other person for their sin. क्षमा दिने भनेको मतलब जसले पाप गरे पनि म मौन हुनु भने त्यो पनि होइन। फेरि saying the word I forgive you but still desiring revenge on their misfortune. म मुखले त भन्छु मैले क्षमा दिएँ, तर मनभित्र जोना जस्तै कहिले प्रभुले यसलाई दण्ड दिन्छ भनेर पर्खेर बस्छ। त्यो क्षमा होइन नि, होइन? अरूप्रति प्रभुको बदला उसको जीवनमा खराब कुरा चाहन्छ भने त्यो त क्षमा भएन, त्यो जेन्युन फर्गिभनेस भएन। र क्षमाको मतलब पापलाई सहनु पनि होइन। जसले पाप गरे पनि चुप लाएर बस्नु त्यो क्षमा हो र? होइन। त्यसैले फर्गिभनेस चाहिँ के हो? Acknowledge the hurt, anger and hate toward someone. होइन, मलाई चोट लागेको छ भने मलाई चोट लागेको छ भन्नुहोस्, रिस उठेको छ भने हो मलाई एकदमै रिस उठेको छ, होइन? र घृणाको भावना जागेको छ त्यो पनि स्वीकार्नुहोस्, किनकि फलाना व्यक्तिप्रति प्रभुले आफ्नो स्वरूपमा सृष्टि गरेको यो प्राणीप्रति मैले जुन आदरको दृष्टिकोण हेर्नुपर्ने, ममाथि घृणाको भावना जाग्दैछ, यो गलत हो, यसलाई स्वीकार्नु, होइन? त्यसपछि acknowledging Christ paid the full penalty debt for their sin. प्रभुले नि अब सिद्धियो, तेरो लागि सबै मूल्य मैले चुकाइसकेँ भनेपछि होइन, पुगेको छैन, अझै यसलाई बदला दिनुपर्छ, अझै यसलाई परिणाम दिनुपर्छ भन्नुको मतलब के हो? प्रभुको बलिदान पर्याप्त छैन। प्रभुको बलिदानलाई हामी के गर्दैछौँ? कमसल ठान्दैछौँ। त्यो कहिले पनि गर्नु हुँदैन। त्यो प्रभुले उसको लागि मात्र होइन, मेरो लागि पनि गर्नुभएको हो नि। त्यो बलिदान मेरो लागि गर्नुभएको होइन र? अनि म आफै पनि त एउटा क्षमा अनुग्रहको एउटा क्षमा पाएको हो भने मैले अरूलाई चाहिँ किन फेरि बदलाको भावना राख्ने, होइन? किनकि त्यो अनुग्रह प्रभुले अरूलाई पनि गर्नुहुन्छ, होइन? त्यसले कहिले पनि प्रभुको मूल्यलाई कमसल नठान्नु, किनकि यो मूल्य सबैको लागि प्रभुले बराबर चुकाउनु भएको हो, राइट? र त्यसपछि acknowledging that Christ paid full penalty, choose to release the person in God's hands for justice, choosing not to take revenge. त्यसैले न्याय गर्ने, उसलाई बदला दिने काम मेरो होइन, सुधार गर्ने काम मेरो हो, तर बदला दिने काम चाहिँ मेरो होइन। बदला दिने काम के हो? प्रभु तपाईँको हो। नेहेमायाले के भने, जब खुला पत्र दिएर त्यहाँ लेख्यो यसले आफै राजा हुने कोसिस गर्दैछ 6 अध्यायमा, र उसले यरूशलेमको विरुद्धमा विद्रोह मचाउँदैछ भनेर भन्दाखेरि के भन्छ? गएर प्रभुलाई भन्छ, प्रभु you take care of them, म गएर झगडा गर्ने, डिफेन्ड गर्ने काम मेरो होइन, होइन? You take care of them, तर मेरो हात कमजोर हुन नदिनुहोस्, होइन? मेरो हात प्रभुको काममा अघि बढ्छ र मान्छेले आरोप लगाउँछ, you take care of them Lord, होइन? प्रभुमा राख्नुहोस्, किनकि प्रभुले सम्हाल्नुहुन्छ त्यो कुराहरू। Choose to observe the consequence for their wrongdoing अनि choosing your freedom from bitterness. त्यसले क्षमा दिने भनेको अधिकांश बेला अरूको लागि भन्दा पनि तपाईँको आफ्नै फाइदाको लागि हो। एक्चुली म नराम्रोसँग प्रेममा धोका पाएको छु, मेरो श्रीमतीलाई थाहा छ त्यो कुरा, त्यसले उसको उपस्थितिमा भन्दा केही फरक पर्दैन। बाइबल कलेज पढ्नुभन्दा अगाडि मेरो आमा बाउले एकजनालाई खुब मन पराएको थियो, अनि सङ्गतिमा भेटेको, अनि जहिले पनि विजय जा भेट भन्ने, अनि घरमा बोलाएर ल्याउने, अनि बिहान म अफिस जानुपर्ने, कलेज जानुपर्ने, उसलाई पुऱ्याउनु लान्छ मोटरसाइकलमा त, अनि पुऱ्याइले जा भन्छ, अनि उसलाई राखेर पुऱ्याउनु जानुपर्ने म। अनि हुँदा हुँदा अनि यसो हेर्दा कि सुरुमा मेरो चोइसको त थिएन, तरै पनि अब प्रार्थना गरेँ, अब प्रभुबाट हो भने चाहिँ अब त्यो फिलिङ भनेको कुरा त पछि आउँछ, ठुलो कुरा होइन। अब फेरि परिवारलाई मनपर्छ, सहभागी उनीहरूलाई मनपर्छ भनेदेखि निश्चय पनि नराम्रो त मलाई छान्दैन। त्यो प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ, तर पछि गएर त एकदमै मलाई अब बिहाको कुरासम्म पनि पुग्यो, ठुलो सानो दिदी विवाह गर्ने, अब उसलाई बिहा गर्ने भन्ने, उसले पनि यति लामो लभ लेटर लेखेर दिने मलाई, तिमी नै हो भन्ने, के के भन्ने। अनि मन पर्दै गयो, राम्रो हुँदै पनि घरमा आएर बस्ने, दिदीसँग भेट्ने बहानामा आउँछ, घरमा रातभरि घरमा आएर बस्छ। अनि तर जब विवाहको कुरा अघि बढिसकेपछि उसले अस्ट्रेलिया पढ्न जाने स्कलरसिप पायो। पछि त म अब बिहा गर्दिनँ भनेर भन्यो। म त मोटरसाइकलतिर गएको मान्छे, रिङ रोडतिर बनस्थली जानु पर्ने, जङ्गलतिर गएको छु म, रानीवनतिर गएको छु बाइकमा, आँखाबाट चर्र आँसु झरेको। यसो पछि हेर्छु त त्यो सकमा बाइक ढलिरहेको, तेल चुहिरहेछ, खुट्टामा हेऱ्यो मोटर जुत चप्पल लगाएर रहेछ, हेलमेट पनि खसिरहेको रहेछ, त्यस्तो सक भएको म। अनि त्यो पीडाले मलाई यति दुःख दियो। अनि मैले प्रार्थना पनि गरेको प्रभुमा, तपाईँबाट हो भने सफल होस् भनेर। तर प्रभुप्रति मेरो वितृष्णा जाग्यो होइन। मैले प्रभुले दिनुभएको सीमालाई मेन्टेन गरेको छु। मैले कहिले पनि उसलाई श्रीमती व्यवहार गरिनँ, कहिले पनि हात पनि समातेन मैले। हाम्रो अगुवाले भन्नुहुन्थ्यो एकान्तमा भेट्नु हुँदैन, हात समाउनु हुँदैन, किनभने अहिलेसम्म तिमी श्रीमान श्रीमती भएको छैन, श्रीमान श्रीमती व्यवहार गर्नु हुँदैन। त्यसको बावजुदमा पनि यस्तो धोका पाएँ, यस्तो पीडा भयो। अनि बाइबल कलेज पढ्न जाँदाखेरि पनि एक दिन पढ्दै थिएँ माथि, ध्यानै दिनु सकेन, यस्तो पीडा, यति पीडा, बदलाको भावना आउने। अनि पछि थाहा पाएँ त्यसमाथि उसको बोयफ्रेन्ड रहेछ अर्को, फेरि त्यो पनि थाहा थिएन। त्यसमाथि कोर्ट म्यारेज गरेर गएको। अब कुन हदसम्मको धोका हो भनौँ नि, कुन लेभलसम्मको धोका एउटा विश्वासी बनाउँदाले। अनि यति साह्रो रिस उठ्ने मलाई, उसको याद आयो के सहनै नसक्ने, किनकि एउटा विश्वासले गर्ने काम हो यस्तो। अनि एक दिन लाइब्रेरीमा बसिरहेको थिएँ, तल कफी खान आएको, एक्लै बसिरहेको थिएँ। अन्त कहिले कुराकानी नगरेकोलाई मैले त सबै भनिपठाएको छु उसलाई, मेरो यस्तो भएको त्यस्तो भएको, उसले सुनेछ सुनेछ, अब खुसी लाग्यो होला उसलाई मनमा, थाहा छैन। तर मलाई चाहिँ यस्तो हल्का फिल भयो कि कसैले चाहिँ मेरो कुरा सुन्दैछ होइन, मेरो भावनालाई पोख्दैछ। अनि त्यति बेला चाहिँ एउटा किताब पढेको थिएँ मैले, यो निल एन्डरसनको चाहिँ फर्गिभनेसको बारेमा। त्यो किताबमा के भनेको थियो, अधिकांश बेला हामी भन्छौँ क्षमा अरूको लागि, तर यथार्थमा क्षमा भनेको हाम्रो आफ्नै हिलिङको लागि हो। अनि कसरी चाहिँ क्षमा दिने त भन्दाखेरि अनि त्यही कुरा हो, उसलाई कहिले पनि बदलाको भावना नराख्नु, प्रभुको हातमा सुम्पिनु, तर आफ्नो तर्फबाट चाहिँ कहिले पनि उसलाई खेदो गर्ने, उसको बारेमा कुभलो चिताउने, उसलाई पनि न्याय होस् भन्ने त्यो भावनालाई छोडिदिनु, प्रभुको हातमा राखिदिनु। त्यसपछि प्रार्थना गर्न सुरु गरेँ, यति फ्रिडमको फिल भयो कि अनि उसको लागि प्रार्थना गर्न सुरु गरेँ मैले। अब कहिले पनि ऊ सम्झेपछि मलाई त्यो पीडा भन्ने चाहिँ छैन। यहाँसम्म कि मेरो छोरी श्रीमतीले छोरी पायो भने उसैको नाम राख्ने पनि भन्छ उसले, जोक गर्छ कहिलेकाहीँ उसले। दुईजनासँग मेरो लभ ट्रेजेडी परेको थियो, अनि दुईजनाको नाममा जोडेर छोरीको नाम त्यही राख्ने भन्छ उसले। हुन्छ, अनि त्यो यथार्थ हो, एकदमै वास्तविक हो। क्षमा चाहिँ अधिकांश बेला प्रभुले हाम्रै हिलिङको लागि प्रभुले दिनु काम गर्नुहुन्छ। त्यसले क्षमा दिनु भनेको सधैँभरि खालि अरूको भलाइमा चिताउने भने कि अरूको भलाइ गर्दा प्रभुले के गरिरहेको हुन्छ, हाम्रो भलाइ गरिराख्नु भएको हुन्छ। अनि यो कुरा कहिले पनि बिर्स्नु हुँदैन। त्यसैले त्यो कुभलो चिताएर वितृष्णा मनमा लिएर उसको खराब भावना राख्ने, ऊ आए कि पन्छिने भन्दा पनि होइन, मलाई जसरी प्रभुले आफ्नो बहुमूल्य रगत बगाएर मलाई प्रभुले बचाउनु भएको, यो व्यक्ति पनि प्रभुले बचाएको पापी हो होइन, उसको लागि पनि प्रभुले त्यति नै किमती मूल्य चुकाउनु भएको छ भनेदेखिलाई अब दोषीको भावना होइन, दोस्तीको भावना होइन, एउटा त्यो भावनामा हामीले व्यवहार गर्न थाल्यो भनेदेखिलाई प्रभुले कहिले पनि हामीमा त्यो वितृष्णा होइन, त्यो रिस क्रोध भन्ने त्यो कुराको स्थान हाम्रो हृदयमा हुँदैन। यो पाटो एकदम महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा हामीले यो सेसनमा यो किन थपेको, किनकि यो पातो हामी बिर्सिन्छौँ। अब रेकन्साइल त भन्यो, my way your way त भन्यो, टेक्निकल कुरा थाहा छ, तर हार्ट इस्युलाई जब एड्रेस गर्दैनौँ नि होइन, त्यो रहिरहन्छ नि, त्यो बल्झिरहन्छ नि त्यो कुराहरू रातमा बिहान। धेरै अगुवाबाट सुनेको छ। एकजना सिनियर पास्टरले भनेको मैले सुनेको, यो व्यक्ति स्वर्ग गयो भने बरु म स्वर्गै जान्न। त्यो व्यक्तिको नाम भन्यो भने तपाईँ सरप्राइज हुनुहुन्छ होला, एकदमै सरप्राइज हुनुहुन्छ। म एकदमै इमान्दार भनेको छु, त्यो पास्टरको नाम भने तपाईँ सक हुनुहुन्छ। नेपालको एकदम नाम चलेको वरिष्ठ पास्टरले मिटिङमा भन्नुभएको मैले सुनेको। अनि पछि हामीले भन्यौँ, सल्लाह गऱ्यौँ, होइन पास्टर हो, कहिले पनि होइन त्यो भावनामा हामीले व्यवहार गर्नु हुँदैन, उसको लागि प्रार्थना गर्नुहोस्। मन दुखाएको होला, चोट लागेको होला, तर तपाईँलाई भन्दा पनि कसलाई बढी चोट लाग्छ? त्यस्तो चोट त हामीले प्रभुलाई कति पार्यौँ कति पार्यौँ। प्रभुले भन्नुभयो र म तँलाई नरकै पठाउँछु, तँ स्वर्ग गयो भने म स्वर्ग त जाँदा प्रभुले भन्नुहुन्छ र? भन्नुहुन्न। तेरो लागि जुनै मूल्य पनि म चुकाउन तयार हुन्छु भने म को हो र आज उसको नरकको मैले पर्खाइमा बस्ने, चिताएर बस्ने, होइन? अनि त्यो पातो एकदम महत्त्वपूर्ण छ हाम्रो जीवनमा। अर्को चाहिँ जब हामी गल्ती गर्छौँ, I am sorry भन्न चाहिँ हामीले भने हाम्रो नेपाली कल्चरमा सरी भन्दैनौँ है। हामी केटा मान्छे हो, हामी मेच्योर हो, मान्छे हो, अब बुझिहाल्छ यिनीहरूले, कहाँ म लोग्ने भएर सरी भन्ने, कहाँ म पास्टर भएर सरी भन्ने, होइन नि। होइन, जब गल्ती गर्छ, I realize that I have hurt you, मैले महसुस गरेँ कि मेरो व्यवहारले तिमीलाई चोट परेको छ, माफ गर्नु, म जिम्मेवार लिन्छु। I was wrong, म गल्ती भएँ, मलाई माफ गर्नु। बढाइ चढाइ नगर्नु। प्रभुमा प्रार्थना गरेर पनि त्यही प्रार्थना गर्छौँ, जानी नजानी गर्ने प्रार्थना, प्रभु पाप क्षमा गर्नुहोस् भन्छ। पाप गर्दा गर्दा जानी जानी गर्ने र प्रार्थना भन्छ के भने जानी नजानी गरे प्रभु। अब जानी जानी कहाँ गर्ने हो र म? त्यस्तो जानी जानी पाप गर्ने मान्छे हो? त्यो साँचो रिपेन्टेन्स भयो नि त्यो। अनि क्षमा पनि हामीले त्यस्तै प्रकार गर्छौँ। अब जानी नजानी गल्ती गरेँ होला श्रीमती, माफ गऱ्यो भन्छ। अब जानी जानी गरे बेलामा जानी जानी भन्छ, जे पायो त्यो भन्छ। त्यसैले मैले गल्ती गरेँ, मैले भन्नु नआउने कुरा भने, मलाई महसुस भएको छ, जेन्युनली म स्वीकार्छु, मेरो त्रुटि हो, होइन? स्वीकार्नुपर्छ हामीले, I'm sorry भन्नुपर्छ। अरू कुरा चाहिँ will you forgive me? जबरजस्ती गर्ने कि तिमीले पनि क्षमा दिनुपर्छ नि, मैले माफ दिनु पर्दैन। जबरजस्ती गर्ने क्षमा भनेको त के हो, डिमान्ड होइन नि, होइन? तर त्यो चाहिँ हामीले अनुरोध हो, कृपया मलाई माफ गर्नु। मलाई थाहा छ तिमीलाई समय लाग्न सक्छ, तर मेरो व्यवहारले चोट लागेको छ, त्यसैले म जेन्युनली तिमीसँग माफी माग्छु। I hope you can forgive me. केमा फोकस गर्ने कुरा गर्दाखेरि एउटा विषयमा फोकस गर्नुहोस्, विषय बदलाउने काम। हिजो पनि तिमीले यही गरे नि, अस्ति पनि गरे नि, इतिहास बदलाउन थालेपछि के हुन्छ? त्यो इस्यु कहिले पनि समाधान हुँदैन। एउटा पछि एउटा इस्यु, अर्को पछि एउटा इस्यु, होइन? त्यसैले एक समयमा एउटा विषयलाई मात्र एड्रेस गर्नुहोस्, धेरै इस्युहरू त्यहाँ थपाउने काम कहिले पनि नगर्नुहोस्। व्यक्तिलाई भन्दा पनि वस्तुलाई, विषयलाई बढी जोड दिनुहोस्। यो विषयमा हाम्रो झगडा परेको, तर किन व्यक्तिलाई आक्रमण गर्ने? व्यक्ति त होइन प्रभुको स्वरूपमा बनाएका प्रभुको छोराछोरी हो सबैजना, किन व्यक्तिलाई हामीले कुदृष्टिकोणले हेर्ने? बिहेभियरलाई बढी फोकस गर्नुहोस्, तर क्यारेक्टरलाई फोकस नगर्नुहोस्। तिमी मान्छे यस्तो, चरित्रलाई आघात पर्ने काम गऱ्यो भने कहिले पनि सल्भ हुँदैन नि, होइन? तिम्रो बाबाआमै यस्तो, तिम्रो घरानै यस्तो भनिदिन्छ, तिम्रो माइती यस्तो भनेपछि सिद्धिहाल्यो। अब कहाँ मेरो समस्या, मेरो माइतीले दोष लगाइरहेको छ यसले। अनि कहिले समाधानमा आउँछ? आउँदैन। यो व्यवहारिकमा हुने। अनि जहिले पनि I statement प्रयोग गर्नुहोस्, you statement नभन्नुहोस्। I भने मतलब मलाई मन दुख्यो, होइन, मलाई चित्त दुख्यो र तिमीले चित्त दुखायो मलाई, तिमीले गर्दा मलाई यो भयो भनेर अरूलाई दोस्याउने काम नगर्नुहोस्, होइन? जहिले पनि मलाई मन दुख्यो, मलाई चित्त दुख्यो, त्यस कारणले मलाई आशा छ हामी मिलेर कुरा गऱ्यौँ भने समाधान गर्न सक्छौँ है। यो छ नि यो प्रक्रियामा ध्यान दिनुपर्ने कुराहरू। त्यसले यो my way your way technical कुराहरू थाहा पाउनुपर्छ, तर साथमा प्रोसेसमा यो बिब्लिकल प्रिन्सिपललाई हामीले फलो गरेनौँ भने टेक्निकल कुरा थाहा पाउँदैमा कन्फ्लिक्ट रिजल्भ हुन्छ भने जरुरी छैन। यो चाहिँ फाउन्डेसनल प्रिन्सिपल याद गर्नुहोस्। हुन्छ, सक्यो भनेर दङ्ग पर्नु भएको हो कि चाँडै सक्यो भनेर? त्यसपछि कति कति समय जान सकिन्छ? हजुर हुन्छ। अर्को एउटा चाहिँ म छोटोमा एड्रेस गर्छु। भर्सक चाँडै कभर गर्ने कोसिस गर्छु। यो चाहिँ अब अरूले मन दुखाएको छ अथवा कोही व्यक्ति परमेश्वरको इच्छा विरुद्ध जीवन जिरहेछ भनेदेखिलाई हामीले कसरी सुधार गर्ने, त्यसले कन्फ्रन्ट गर्ने भन्दाखेरि राम्रो भाषा सुनिँदैन, तर यसको इन्टेन्सन चाहिँ के हो, अरूको सुधार हामीले कसरी गर्ने। मैले अघि भने किन गर्नुपर्छ, हाम्रो आफ्नै परिवारमा पनि आफ्नै दाजुभाइ दिदीबहिनीहरू प्रभुमा होइन अनाज्ञाकारिताको जीवन जिरहेछ भनेदेखिलाई हामी चुप लाग्न सक्छ? लाग्दैन नि, होइन? हामीले हर्ट गर्ने कोसिस गर्छौँ कसरी हुन्छ सुधार गर्नको लागि। मण्डली पनि परिवार हो, यो संसारको रगतको नाताभन्दा पनि गहिरो नाताको परिवार हो, ख्रीष्टको रगतको नाताको परिवार हो भने होइन कोही व्यक्ति प्रभुमा होइन सही जीवन जिरहेको छैन भने हामीले चुप लाएर बस्नु हुँदैन, हामीले सम्बोधन गर्नुपर्छ, तर गर्न आवश्यक छ। त्यसले बैङ्कमा खातामा पैसा राखे जस्तै अरूको सुधार गर्नु भनेको चाहिँ बैङ्क खातामा पैसा राखे जस्तै हो अरे।
यसले लगतै तुरन्तै परिणाम नदेला, तर लामो समयमा चाहिँ यसले कहिलेकाहीँ परिणाम दिन्छ। तर किन मान्छेले यो काम गर्दैन? किनकि यो सहिलो छैन, यो जोखिमपूर्ण छ, कसरी गर्ने हामीलाई थाहा छैन र यसको सही नमुना पनि हामीले देखिरहेको छैन है। त्यस कारणले गर्दा अरूको दोष देखाउने, अरूलाई सुधार गर्ने काम हामी गर्दैनौँ। यसका विभिन्न कारणहरू दुईवटा सिचुएसनमा हामीले गर्नु आवश्यक छ। When someone has hurt offend us, कसैले हामीलाई चोट पारेको छ भनेदेखिलाई र कसैले चाहिँ परमेश्वरको विरुद्धमा अनाज्ञाकारिताको जीवन जिरहेको छ भने हामीले सुधारको काम गर्नैपर्छ। दुईवटा अवस्थामा, कसैले मलाई चोट पारेको छ, कसैले परमेश्वरलाई चोट पारेको छ भनेदेखिलाई सुधारको काम गर्नैपर्छ। तर तिनवटा चरण छ यसको, बिफोर, ड्युरिङ र आफ्टर। सुधार गर्नुभन्दा अगाडि के कुरामा ध्यान दिने, सुधारको प्रक्रियामा कस्तो भाषा बोल्ने र सुधार पछि चाहिँ के कुरालाई ध्यान दिने। बिफोर, केही समय प्रार्थना गर्नुहोस्, प्रभुले मलाई चलाउनुहुन्छ कि अथवा प्रभु आफैले काम गर्नुहुन्छ। कहिलेकाहीँ तपाईँ सहभागी नभइकन पनि प्रभुले काम गर्नुहुन्छ, ऊ आफैले महसुस गर्छ होइन। त्यसले सुरुवात जहिले पनि कहाँबाट हुन्छ, प्रभुलाई सोध्नु पऱ्यो नि, प्रभुलाई भन्नु पऱ्यो नि, प्रभु यो व्यक्तिको यस्तो जीवनशैली छ, तपाईँ सुधार्नुहोस्। सम्भव छ भनेदेखिलाई उसको लाज जोगाउनको लागि मैले भन्नु नपरोस्, ऊ आफैमा सुधार आएको होस्, तर मेरो भूमिका छ भने प्रभु मलाई दोहोऱ्याउनुहोस्, म विश्वासयोग्य हुन्छु होइन। Am I certain God is directing or am I open to letting the Holy Spirit deal with the person without my help? दुईवटा कुरामा तपाईँको मोटिभलाई चेक गर्नुहोस्। मोटिभ चाहिँ के हो? म ठिक हो तिमी गलत भन्ने होइन कि त्यो व्यक्तिको सुधार तपाईँको इन्टेन्सन हो नि होइन। टु सो लभ, त्यो व्यक्तिप्रतिको तपाईँको प्रेम तपाईँको इन्टेन्सन हो नि। To help other person to know himself or others herself. कहिलेकाहीँ उसले आफूलाई देखिरहेको हुँदैन आफ्नो कमजोरी होइन, त्यो कमजोरी देखोस्, उसले पहिचान गरोस् र प्रभुमा बढोस् भन्ने तपाईँको चाहना छ भने it is right for you to confront, तपाईँले भन्न सक्नुहुन्छ। 3 नम्बरमा आफ्नो जीवनमा पनि पहिला हेर्नुहोस्, आफ्नो आँखामा मुढा छ, अरूको आँखाको के भन्छ कचिङ्गर हटाउने कोसिस गर्यो भने मान्छेले सुन्दैन। त्यसैले त्यो क्षेत्रमा आफू पनि चुकिरहेको छ भने पहिला आफूलाई सुधार्नुहोस् र त्यो क्षेत्रमा बारम्बार आफै पनि चुकिरहेको मान्छे हो भने तपाईँको कुरा मान्छेहरूले सुन्दैन। किनकि तिमी पनि त्यही ध्यानको मुला त हो नि, जहिले पनि त्यही गल्ती गरेर तिमी चाहिँ को भन्न ठान्छौ मलाई मेरो गल्ती देखाउने होइन, मान्छेले त्यो भाषा बोल्छ निश्चय पनि। तपाईँले के भन्ने पहिल्यै प्लान गर्नुहोस् होइन। तपाईँले पहिला एउटा ब्रिफली लेख्नुहोस्, इभिडेन्सहरू चेक गर्नुहोस् पहिला, त्यो गल्ती हो कि होइन उसको होइन। अनि तपाईँले आफ्नो इन्टेन्सनलाई चेक गर्नुहोस्, तपाईँको इन्टेन्सन प्रेम हो कि होइन, तपाईँको मोटिभ, र तपाईँले रिसमा तपाईँले कहिले पनि कन्फ्रन्ट नगर्नुहोस्। प्रोभर्ब्स 12:18 मा reckless words pierce like a sword but the tongue of the wise brings healing होइन। बुद्धिमानीको जिब्रोले अरूलाई चङ्गाइ ल्याउँछ। Speak the word that will heal rather than hurt. अरूलाई निको हुने शब्द बोल्नुपर्छ, तर अरूलाई खस्याउने, अरूलाई चोट पार्ने शब्दहरू हामीले बोल्नु हुँदैन। यो पहिला पूर्व तयारी गर्नुहोस्, यो शब्दमा बोल्छु होइन, यो भाषामा बोल्छु, उसको चाहिँ सुधारको लागि मेरो इन्टेन्सन यो हो। पहिला फ्याक्ट चेक गर्नुहोस्, बाइबलले के भन्छ, पहिला गएर सिधै उसँग कुरा गर्नुहोस्, मानेन भने दुईजना साक्षी ल्याउनुहोस्, मानेन भने मण्डलीको अगुवाहरूलाई सहभागी बनाउनु, र त्यसपछि पनि मान्दैन भने अन्य जातिसँग विवाह भनेको मतलब के हो, उसलाई अब क्रिस्चियनको क्याटेगोरीमा नराख्नु, ऊ क्रिस्चियनको व्यवहार उसले गरेको छैन। यसको मतलब सङ्गतिबाट नआउनु, अब चर्च नआउनु भन्ने भाषा त्यसो गर्नु हुँदैन, किनकि उसलाई सुध्रने बाटो जहिले पनि के गर्नुपर्छ, जहिले पनि दिनुपर्छ, तर अब चाहिँ उसलाई क्रिस्चियनको क्याटेगोरीमा राख्नु हुँदैन है। त्यस कारणले गर्दा प्रक्रिया चाहिँ यो बाइबलमा प्रभु दिनुभएको, पहिला सिधै गएर भन्नु, सुनेन भने साक्षी ल्याउनु, नमान्यो भने मण्डलीको अगुवाहरूलाई इन्भल्भ गराउनु, र अगुवाहरूको कुरालाई पनि उसले इन्कार गर्छ, डिनाइ गर्छ भनेदेखिलाई ऊ अब विश्वासीको क्याटेगोरीमा छैन। परिणामलाई याद गर्नुहोस्। तपाईँको कुरा सुन्छै भने ग्यारेन्टी छैन, नसुन्यो भने तपाईँ के गर्ने, त्यो रिस्क लिन पनि हामी तयार हुनुपर्छ। किन मेरो काम परमेश्वरको दृष्टिमा जे ठिक छ त्यो गर्नु हो, परिणाम कसको हातमा छ? प्रभुको हातमा छ होइन। त्यसैले तपाईँको प्रेडिक्ट त थाहा छैन, त्यसैले practice not to react, reactive नहुनुहोस् कि प्रोएक्टिभ हुनुहोस्, पहिल्यै पूर्व तयारी हुनुहोस्। उसले मेरो कुरा सुनेन भने म तयार छु होइन, त्यसको रिस्क लिन म तयार छु, तर मेरो इन्टेन्सन के हो, यो व्यक्तिले प्रभुको कुरा सुनोस्। र रात 7 नम्बरमा चाहिँ wait for the right timing. ऊ तयार भएको छैन भने जबरजस्ती नगर्नुहोस्, म प्रिपेयर छैन भने होइन कुरा गरौँ न भनेर जबरजस्ती नगर्नुहोस् होइन। राम्रो भर्सक चाँडै डिल गर्नुहोस्, किनकि त्यो जति बासी हुँदै गयो त्यति गाह्रो हुँदै जान्छ त्यो, होइन? तर चाँडो पनि फेरि ऊ तयार छैन भन्छ भने जबरजस्ती गर्ने काम हामीले गर्नु हुँदैन। दुरिङमा के गर्ने? कन्फ्रन्ट गर्दै गर्दाखेरि, होइन, if possible confront in private. पब्लिकमा कहिले पनि अरूको आलोचना नगर्नु, प्राइभेटमा जहिले पनि। Sometimes more than one person is involved, होइन? मैले अघि नै भने कहिलेकाहीँ साक्षी प्रयोग गर्नुपर्ने हुन्छ, कहिले मण्डलीको अगुवा प्रयोग गर्नुपर्ने हुन्छ, तर जहिले पनि कन्फ्रन्टेसन जहिले पनि के हो? प्राइभेटमा, व्यक्तिगत रूपमा, पब्लिकमा कहिले पनि आलोचना गर्ने काम नगर्नु। सुरुवात जहिले पनि एप्रिसिएसनबाट, यसलाई स्यान्डविच ट्रिटमेन्ट भन्छ। स्यान्डविचमा पनि तपाईँले तोक्दाखेरि दायाँ बायाँ पाउरोटी देख्नुहुन्छ, तर स्वाद चाहिँ कहाँ हुन्छ? बिचमा हुन्छ मुख्य, होइन? त्यसैले सुरुमा जहिले पनि एप्रिसिएसन, बिचमा कन्फ्रन्टेसन, लास्टमा चाहिँ इन्करेजमेन्ट। सुरुमा राम्रो पक्ष, होइन? तपाईँ मण्डलीमा नियमित रूपमा टाइममा आउनुहुन्छ, तपाईँको पङ्क्चुअलिटी हेर्दाखेरि, तपाईँको कमिटमेन्ट हेर्दाखेरि म सधैँ परमेश्वरलाई धन्यवाद दिन्छु। यसको वन्डरफुल इक्जाम्पल चाहिँ फाइलेमनको पुस्तक हो। ओनेसिमस जो चाहिँ चोरी गरेर भागेर गएको, अब उसलाई विश्वासमा आइसकेपछि अब उसलाई भाइ जस्तो ग्रहण गर भन्दाखेरि सिधै अब उसलाई भाइ जस्तो ग्रहण गर भन्दैन। जब जब तिम्रो प्रार्थना, तिम्रो प्रेम र तिम्रो विश्वासको बारेमा म विचार गर्छु, I always thank God भन्छ एप्रिसिएसनबाट। किनकि हरेक व्यक्तिमा राम्रो पक्ष चाहिँ छैन र, कुनै न कुनै व्यक्तिमा कुनै न कुनै त राम्रो पक्ष हुन्छै हुन्छ। जहिले पनि एप्रिसिएसन, त्यो भनेको के हो? दाँतमा डक्टरले पेन्चिसले झार्नुभन्दा अगाडि के गर्छ? एनेस्थेसिया लगाउँछ। अनि जब त्यो सुई दिएपछि चाहे पेन्चिस लगाओस्, उसले धारा खिचेर आउँछ, तपाईँलाई फिलै हुँदैन। डक्टरलाई सङ्घर्ष भइरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ, तपाईँलाई केही पनि हुँदैन, मजाले सुतेर बस्छ। किन? पहिल्यै पेन किलर लगाइसकेको छ। एप्रिसिएसन भनेको चाहिँ त्यो पेन किलर हो। त्यसैले सुरुवात जहिले पनि के हो? राम्रो पक्षबाट कुरा गर्नुहोस्, होइन? बच्चाले फेल गर्यो भने जहिले गुच्चा खेल्छ, जहिले कम्प्युटरमा गेम खेलेर बस्छ, अनि फेल गर्छ, यो पैसा पनि खेर जिन्दगी बर्बाद के गरेर खान्छ त? गुच्चा खेलेर खाने त, ठेलागाडा चलाएर खान्छ। अब ठेलागाडा तपाईँ बुझ्नुहुन्छ, यहाँ अहिलेको जमानामा हाम्रो पालामा हामीले गाली गर्ने तरिका त्यस्तो थियो। अनि कहिले पनि उसलाई उत्साह हुँदैन, होइन? तिमीले कमसेकम दुईवटा विषयमा राम्रो गरेर रहेछ, I'm proud of you, I'm so thankful, यो विषयमा तिम्रो राम्रो पछि मलाई थाहै थिएन। त्यसपछि तर नभन्नुहोस्, तर पनि थाहा छ, अब यसले नेगेटिभ कुरा पनि थाल्यो, तर होइन कि र यो विषयमा पनि I know अलिकति तिमीले परिश्रम गर्यो भने you can do well, how can I help you? तिम्रो लागि म प्रार्थना गर्छु, तिमीलाई ट्युसन राख्नुपर्छ कि, तिम्रो ड्याडी मामीलाई मैले भनिदिनुपर्छ कि, I will help you, let's try again, होइन? पुरा एप्रोच नै फरक हुन्छ। त्यसले जहिले पनि सुरुवात appreciation, talk about your own mistake. सधैँभरि ममा त ठिक हो भन्ने प्रकारले प्रस्तुत नहुनुहोस्, होइन? मैले पनि गल्ती गरेको, तर प्रभुले, र गल्तीमै छु भने कन्फर्म नगर्नुहोस्, तर त्यो गल्ती सुधारेको व्यक्ति हो भने प्रभुले मलाई पनि यसरी सहायता गर्नुभयो, मेरो आशा छ तिमीले त्यो फ्रिडमको अनुभूति गर्न सकोस्, एक दिन प्रभुको आशिषको अनुभूति गर्न सकुन्, होइन? त्यसैले मै ठिक हुँ भन्ने चाहिँ त्यो नदिनुहोस्। अरूलाई कहिले पनि लाजमा पर्ने परिस्थिति आउन नदिनुहोस्, होइन? भर्सक उसको चाहिँ नि त्यो लाजको परिस्थितिबाट उसलाई जोगाउनुहोस्। Don't undermine his or her self-confidence. Don't say or do anything that will diminish a person's own eyes. Don't compare one person with others. अरूसँग तुलना गर्ने काम कहिले पनि नगर्नुहोस् जहिले पनि। मेरो पहिला बिहा गर्दाखेरि श्रीमती जहिले पनि नमुनाको रूपमा बाइबल कलेजमा चर्चै हुन्थ्यो, टिपटप भएर आउँछ, एकदमै प्रोफेसनल उसको नमुना दिन्थ्यो। अनि बिहा गरेर जब नेपाल गएँ, कतु लगाएर बाहिर हिँड्छ ऊ, हाफ प्यान्ट, किन फिलिपिन्समा गर्मी छ, जहिले पनि हाफ प्यान्ट लाउँछ, तर हाम्रोमा त कहिले पनि हाफ प्यान्ट लाउँदैन। त्यो पनि भर्खर बिहा गरे बुहारीले सबैजना झ्याल खोल्दै ए विजयको बुहारी हेर हेर झ्याल खोल्छ, ऊ चाहिँ हेरिन्छ, अब कसरी भन्ने है मेरो बिजोग छ, अब किनभने अब त्यो भन्नु त पऱ्यो, होइन? लाज भइसक्यो, आमालाई पनि गाह्रो भइसक्यो। अनि एक दिन श्रीमतीलाई यो फलाना केटी हेर न साडी लगाएको कति राम्री छ, अनि फलाना फलाना भन्यो भने सुनेर बस्यो। एक दिन त लासै जोचलेछ, जहिले पनि फलाना फलाना, त्यही फलानासँग गएर बिहा गर्न, अब मलाई किन बिहा गरे तिमीले? त्यसपछि याद आयो कि यो कहिले पनि कम्पेयर चाहिँ गर्नु ठुलो गल्ती गरेको छु, यसलाई तुलना चाहिँ कहिले पनि नगर्नु। र हाम्रो बानी कहिले हुन्छ, कहिले काहीँ यस्तै हुन्छ, फलाना यस्तो फलाना, कहिले पनि नगर्नु। आफ्नो बच्चासँग तुलना अरूसँग कहिले पनि नगर्नु, किनकि सबैलाई परमेश्वरले भिन्नै प्रकारले बनाउनु भएको छ। Do not compare. र जहिले पनि attack the issue not the person, होइन? विषयमा जोड दिनुहोस्, व्यक्तिलाई कहिले पनि आक्रमण नगर्नुहोस्। र एन्डिङ चाहिँ जहिले पनि केबाट? इन्करेजमेन्टबाट। I know you can do it.
र प्रभुले तपाईँको जीवनलाई एकदमै प्रयोग गर्न चाहनुहुन्छ, आशिष तुल्याउन चाहनुहुन्छ। मलाई आशा छ तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ गर्नुहुन्छ, होइन? त्यसैले चुप लागेर बस्ने होइन, तर हामीले कन्फ्रन्ट गर्नुपर्छ। एउटा उदाहरण तपाईँलाई बाइबलमा पढेर म सिद्ध्याउँछु। फिलेमन पढाउनुहोस् न। कतिले फिलेमन मेरो बाइबलमा छैन भन्नु होला। एउटा मात्र अध्याय छ बाइबलमा, त्यसैले नयाँ नियम हो कि पुरानो हो कि कहाँ छ एकदमै गाह्रो पर्छ यो फिलेमन पढाउने बित्तिकै। अब यहाँ मात्र होइन, यो भाषा बाइबल कलेजमा पनि बोल्छ। एकचोटि मैले बाइबल कलेजमा भनेको, सर फिलेमन त मेरो बाइबलमा छैन भन्छ। यता खोज्यो उता खोज्यो फेला पार्न सकेन। अनि त्यसपछि फिलेमनको पुस्तक मेरो बाइबलमा छैन, नयाँ नियममा पेज नम्बरमा मिल्दैन। मेरोमा 1478 पुरानो संस्करणमा, तपाईँहरूकोमा मिलेन होला। यो हिब्रूको पुस्तक अगाडि छ, हिब्रू त थाहा पाइहाल्छ, नयाँ नियममा हिब्रूको अगाडि छ। अनि यसको कन्टेक्स्ट मैले तपाईँलाई अघि बताएँ। फिलेमन चाहिँ एउटा कलसीको एउटा धनाढ्य व्यक्ति, उसको घरमै मण्डली छ भने मतलब उसको कोठा पनि छ। अनि ओनेसिमस चाहिँ उसमा काम गर्ने एउटा व्यक्ति, तर उसको काम गर्ने व्यक्ति त्यहाँबाट चोरी गरेर ऊ भागेको हुन्छ। त त्यति बेला पावल कहाँ थियो? रोममा थियो यो पत्र लेख्दाखेरि। अनि रोममा त्यहाँ हुँदाखेरि अनि रोमले चाहिँ मेरो कैदमा जन्माएको मेरो छोरा भने मतलब चाहिँ के हो? ऊ कैदमा हुँदाखेरि भेटेको भने मतलब के हो? त्यहाँ पनि बदमास गऱ्यो एउटा उसले, होइन? किन झारखण्डमा पुग्छ ऊ? फेरि झारखण्डमा पुग्यो अनि कसको सम्पर्कमा आयो? पावलको सम्पर्कमा आयो। पावलले के गर्यो? सुसमाचार सुनायो। विश्वासमा आएपछि अनि उसले फिलेमनलाई सम्झाएको यो पत्र, एउटा भगुवा, त्यति बेलाको जमानामा फ्युजिटिभ भनेर भनेको भगुवालाई चाहिँ कसैले फेला पारेर मारे पनि उसलाई कुनै कानुन लाग्दैन, किनकि यो कानुनको अनुसार यो अपराधी हो, यो भगुवा हो। तर त्यस्तो व्यक्तिको बारेमा अब उसलाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ। हाम्रो कन्फ्रन्ट गर्दाखेरि अब उसले यो लेखेको यो पत्र, अनि फिलेमन आफैले यो पत्र बोकेर जान्छ। विचार गरौँ न, कलसीमा जान्छ, के अरे यो ओनेसिमस आफैले ढोका धक्धक्याउँछ। फिलेमन यसो हेर्दा यो चोर फता, हिजोको दिनमा पैसा चोरेर भागेको होइन, यो भगुवा। अर्को हातमा के भन्छ? हजुरको लागि पावलको एउटा पत्र छ। पावलले पत्र लेख्यो मलाई, त्यो पनि व्यक्तिगत मलाई लेखेको, अब के भन्यो होला होइन। अब उसले हतपत फिलेमनले पत्र पढ्दाखेरि अब उसले के फेला पर्छ हेर्नुहोस् यहाँनिर। येशू ख्रीष्टको कैदी पावल र हाम्रो भाइ तिमोथीका तर्फबाट हाम्रा प्रिय सहकर्मी फिलेमन, हाम्रा बहिनी अप्पिया, हाम्रा सङ्गी सिपाही अर्खिपस, तिम्रो घरको मण्डलीलाई, तिमीहरूलाई हाम्रा पिता परमेश्वर प्रभु येशू ख्रीष्टको तर्फबाट अनुग्रह शान्ति। त्यसपछि 4 पदमा याद गर्नुहोस्, म मेरो प्रार्थनामा तिमीलाई सम्झेर मेरो परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछु। यो चाहिँ के हो? स्यान्डविच ट्रिटमेन्टमा एप्रिसिएसन। प्रभु येशू ख्रीष्टप्रति सबैप्रति जनहरूको तिम्रो प्रेम र विश्वासको विषयमा सुनेर कि तिम्रो विश्वासको सङ्गति तिमीमा भएको सबै असल कुराको ज्ञानमा ख्रीष्टका निम्ति प्रमाणित होस्, किनभने हे भाइ तिम्रो प्रेमको विषयमा मलाई बडो आनन्द र खुसी लागेको छ अरे, किनकि तिमीद्वारा पवित्र जनका हृदयले आराम पाएको छ। तिम्रो प्रेम, तिम्रो विश्वासको बारेमा जब जब म विचार गर्छु मेरो हृदय ताजा हुन्छ, म सधैँ परमेश्वरलाई धन्यवाद दिन्छु भनेपछि उसले इन्जेक्सन दिइसकेको छ यहाँ सुरुवातमा। त्यसपछि के भन्छ हेर्नु 7 पदमा, 8 पदमा, यसकारण जे योग्य छ तिमीहरूलाई सुन्नलाई। अब चाहिँ विषयवस्तु आउँदैछ यहाँ, मेन टपिक चाहिँ आउँदैछ। यसकारण जे योग्य छ सो तिमीलाई सुनाइदिनलाई म ख्रीष्टमा निर्धक्क भएको छु। तैपनि यस्तो बुढो भएको पावल र अहिले येशू ख्रीष्टको कैदी भएर म तिम्रो अगुवा, त्यति बेलाको सुपर पावर हो नि पावल, होइन र? उसको लेभलमा को छ? उसले त्यो भाषा प्रयोग गर्दैन, म कैदी, म बुढो, म पावल। उसले चलाउने भाषा यहाँ याद गर्नु। उसले कहिले पनि आफूलाई सुपेरियर मेन्टालिटी भएर म महान, म तिम्रो त अगुवा हो, तिमीलाई विश्वास दोहोऱ्याउने म त्यो भाषा प्रयोग गर्छ? गर्दैन। येशू ख्रीष्टको कैदी भएर प्रेमको खातिर म तिमीलाई आग्रहपूर्वक के गर्छु? म विनम्र अनुरोध गर्छु। I request, I demand भन्दैन उसले, म तिमीलाई आज्ञा दिन्छु पनि भन्दैन, I command पनि भन्दैन, तर I request. मैले मेरो बन्धनमा जन्माएको मेरो छोरा भन्छ। अब हेर्नु है, यो चिठी लिएर ओनेसिमस आउँदैछ, यसलाई के भनेछ? मेरो छोरा भनेछ। यसलाई मुक्का हान्नु मतलब के हो? पावलको छोरालाई मुक्का हानेछ यसले। त्यति मात्र होइन, मैले मेरो बन्धनमा जन्माएको मेरो छोराको निम्ति म तिमीसित बिन्ती गर्छु ओनेसिमसको निम्ति, जो अगाडि तिमीलाई काम नलाग्ने भएको थियो, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएको छ। ओनेसिमसको मतलब नै युजफुल, अब नामलाई पनि प्रयोग गर्दैछ यहाँ। त्यसलाई नै जो मेरो आफ्नो हृदयको टुक्रा रे, अब कैदमा जन्माएको मात्र भनेन, छोरा मात्र भनेर के भन्छ? मेरो हृदयको मुटुको टुक्रा भनेपछि उसलाई हान्नुको मतलब केलाई हानेको छ? पावलको मुटुमा हान्दैछ। उसले कस्तो शब्द प्रयोग गर्छ यहाँनिर, मेरो हृदयको टुक्रा स्वयं तिमी कहाँ फर्काएको छु, त्यसलाई सुसमाचारको बन्धनमा तिम्रो पक्षमा मेरो सेवा गरोस् भनेर म आफैले राख्ने थिएँ, तर तिम्रो सल्लाह बिना म केही गर्न चाहन्न। तिम्रो भलाइ अनिवार्य जस्तो गरी होइन, तर स्वेच्छाबाट होस्। करकापमा होइन भाइ हो, तिमीले स्वेच्छाले गरोस्। सायद केही समयसम्म तिमीबाट अलग भएको कारण त्यसलाई अलग अब सधैँभरि तिमीसँग बस्नुपर्छ होला। अब कमारा जस्तो गरी होइन, तर कमारा भन्दा पनि बढ्ता प्रिय भाइ जस्तो गरेर, खास गरी मेरो निम्ति झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रै निम्ति, यदि तिमीले तिमीलाई साझेदार सम्झाउँछौ भने मलाई चाहिँ यसलाई ग्रहण गर। 17 पदमा आएपछि मात्र बल्ल उसले कुरा गर्छ। उसको मेन कुरा के हो? त्योभन्दा अगाडि के कुरा गर्छ उसले? भूमिका बाँड्छ, एप्रिसिएसन होइन, तिम्रो सराहना गर्छ, आफूलाई पनि नम्र तुलाउँछ। अब दृष्टि फरक छ भाइ हाम्रो। हो, हिजोको दिनमा ऊ नोकर होला, दास होला, भगुवा होला, तर आज प्रभुमा त्यो दृष्टिले हामीले हेर्नु हुँदैन। ऊ त प्रभुको निम्ति काम लाग्ने प्रभुको भाइ भएको छ। त्यसले उसलाई नोकर, चोर, भगुवाको रूपमा होइन, अब प्रभुमा एउटा प्रिय भाइ सम्झेर मलाई तिमीले जसरी ग्रहण गर्छौ नि, उसलाई पनि तिमीले ग्रहण गर। वाह, उसको मेन कुरा यहाँ आउँदैछ। त्यसपछि कन्फ्रन्टेसन के हो लास्टमा? एप्रिसिएसन। कन्फ्रन्टेसन के हो? इन्करेजमेन्ट। कसरी गर्छ? तर यदि त्यसले तिमीलाई केही खराबी गरेको भए, केही कुराको त्यो ऋणी छ भने त्यो मेरो हिसाबमा राखिदिनु रे। त्यसपछि म पावलले आफ्नै हातले लेखेको छु, कसैले लेख्न लगाएर तिमीलाई सान्त्वना दिन भनेको होइन यो, म आफैले लेख्दैछु यो कुरा, यो कुरामा म ग्यारेन्टी छु। उसले चोरी गरेको कुरा चाहिँ म तिर्न म तयार छु। म पावलले आफ्नै हातले लेखेको छु, म भर्ना तिर्छु। म चाहिँ तिमीलाई तिमी आफै खुट गरी ऋण जस्तो भन्दिनँ। ए भाइ हो, प्रभुमा मैले तिमीबाट लाभ पाऊँ, ख्रीष्टमा मेरो हृदयलाई आराम देऊ, तिम्रो आज्ञा पालनमा दृढ विश्वास राखिकन कि मैले भनेको भन्दा पनि अझ बढ्ता नै गर्नेछौ भनी सम्झेर तिमीलाई लेख्दैछु। I know you will do more than what I have asked for. That's the encouragement. That's the kind of confidence. फिलेमोनले यो कुरा माने कि मानेन तपाईँको विचारमा? के ग्यारेन्टी छ मान्यो भने?
भूमिका बाँधेर लेखेको छ, मान्यो।
हो होला, तर हामीसँग प्रमाण छ, ग्यारेन्टी छ। के हो प्रमाण? के हो?
फिलेमनको
फिलेमोनको सेवकाई मात्र होइन, पछि गएर यो ओनेसिमस मण्डली हिस्ट्रीमा गयो भने तपाईँले ऊ बिसप बनेको छ एक दिन, एउटा हिस्ट्रीले बताउँछ। अर्को तपाईँसँग पनि प्रमाण छ। तपाईँसँग अहिले के प्रमाण छ? यो पत्र तपाईँहरू मेरो हातमा हुनुको कारण के हो? फिलेमोनले यो जोगाएर राखेको छ। रिस उठाएर के गर्थ्यो उसले? चटचट गरेर के पावलले भनेमा म सुन्छु र तँलाई म ठिक पार्छु होइन, तर उसले जोगाएर राख्नु कारण चाहिँ के हो? यो उसले मानेको छ। यो केवल उसको लागि मात्रै होइन, विश्वभरि सारा मानिसले कुरा थाहा गरोस्। यो एकदमै महत्त्वपूर्ण छ, यो अनुशासन, यो प्रक्रिया। किन प्रभुले तपाईँ र मेरो लागि गर्नुभएको पनि एक्ज्याक्टली त्यही हो। हिजोको दिनमा तपाईँ र म पनि एकदमै ज्ञानी, एकदमै पवित्र, एकदमै अनुशासित भएकोले प्रभुले चुन्नुभएको हो होइन नि। हामी पनि प्रभुको विरुद्धमा विद्रोह गरी भागी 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 हिँडेको मान्छे हो। ठिक हो, स्वीकार्नुहुन्छ तपाईँहरू? कसले फेला पार्यो तपाईँलाई मलाई? ख्रीष्टले फेला पार्नुभयो। त्यसले मैले प्रभुलाई पाएको कहिले पनि नभन्नु। कसले पाएको खासमा? प्रभुले मलाई भेटाएको हो नि। कहाँ मैले भेटाएँ? मैले राम्रो गरेर प्रभु खोजेकोले प्रभुलाई भेटाएको हो र त्यो होइन नि, प्रभुले मलाई भेटाउनु भयो। त्यसपछि हिजोको दिनमा म कस्तो थिएँ? म डाँका, म चोर, म फता, म भगुवा, प्रभुबाट भाग्दै भाग्दै सन्तुष्टि सम्पत्तिमा छ कि सुख विलासितामा छ कि होइन, केमा पाइन्छ भन्दै म हिँडेको मान्छे आज प्रभुले मलाई जब फेला पार्नुभयो, म बेकममाको मान्छेलाई अब प्रभुले पिता कहाँ प्रस्तुत गर्दा के गर्दै हुनुहुन्छ? यही भाषा बोल्दै हुनुहुन्छ, पिता विजय हिजोको दिनमा जस्तै फता जस्तै चोर भए पनि ऊ मेरो मुटुको टुक्रा, ऊ तपाईँ मेरो लागि बेकममा होइन, अब के भएको छु? काम लाग्ने भएको छु। उसलाई ग्रहण गर्नुहोस् भनेर प्रभुलाई प्रस्तुत गर्दैछ। तपाईँहरूमा आज को हो? आज मानिसहरूलाई दोस्याउने, गिराउने, बेकममाको हामीले टोल्याउने, आज संसारमा सबैभन्दा महत्त्वपूर्ण काम तपाईँहरू मेरो जीवनमा गर्नुभएको काम, त्यो मिलापको काम प्रभुले गर्नुभयो। आज संसारमा तपाईँले मैले गर्ने सबैभन्दा महत्त्वपूर्ण काम पनि के हो? त्यो मिलापको काम हो। केवल अन्य जातिले विश्वास ल्याउने मात्र होइन, तर विश्वासी जो प्रभुबाट पाप गरेर भागिरहेको छ, आज उसलाई पनि प्रभुको मिलापमा ल्याउने त्यो सेवकाई तपाईँ र हाम्रो सेवकाई हो। अच्छा, बस भाइ, प्रार्थना गरौँ। अर्को चिर आएको छैन, प्रार्थना गरौँ। बस भाइ, एकचोटि तपाईँ आफै मनन गर्नुहोस्, विचार गर्नुहोस्। म हतार गर्न चाहन्न यो समय, किनकि तपाईँलाई थाहा छ तपाईँको वरिपरि मण्डलीमा